Hello guys, everyone, back to my YouTube channel. सबैजना नमस्ते, जय मसीह। सन्चै आरामै हुनुहुन्छ होला तपाईँ, आशा गरेको छु। आज चाहिँ म नयाँ गाउँ नयाँ ठाउँमा आएको छु र हेर्न सक्नुहुन्छ यो ठाउँको दृश्यहरू र यहाँका रोपाइहरू ठाउँहरू हेर्न सक्नुहुन्छ, कस्तो राम्रो मिलेको चट्ट परेको छ है साथीहरू, हेर्नुहोस्। अनि आज चाहिँ यो ठाउँमा आउँदै गर्दा आज चाहिँ मलाई यस्तो महसुस लाग्यो कि म पहाडको ठाउँमा छु होइन। यति मात्र होइन कि हिजो मैले भ्लग ल्याउने भनेको थिएँ, हिजो चाहिँ मेरो यस्तो खराब दिन बन्यो कि तर सोच्न सकिनँ साथीहरू होइन। तर आजको दिन चाहिँ जे हुन्छ जस्तो हुन्छ भनेर मैले आज चाहिँ बनाएँ। हिजो चाहिँ च्याउ टिप्न गएको थिएँ र च्याउ टिप्न जाँदै गर्दाखेरि पानी पऱ्यो। पानी परिसकेपछि यस्तै होइन पानी पऱ्यो अनि उतैतिर मोबाइल लगेको थिएँ। अनि लग्दै गर्दाखेरि होइन कुनै एउटा भ्लग बनाउने सिस्टम पनि प्रयास गरिरहेको थिएँ। अनि त्यस्तै क्रममा चाहिँ अनि मोबाइल प्लास्टिकमा हालेको थिएँ। प्लास्टिकमा हाल्दै गर्दाखेरि पनि त्यो भिज्यो होइन, चामलमा हाले भएन, के गरे भएन। लास्टमा चाहिँ यसलाई मैले जे होस् जसरी भए पनि मैले बनाएँ होइन। तर चाहिँ प्लास्टिकबाट पनि छिरेर पानी गएछ क्या, लास्टै गाह्रो पऱ्यो। अनि त्यो भएर चाहिँ क्यामेरा कस्तो आएको छ के छ सबै कुरा त्यति क्लियर नहुन सक्छ साथीहरू। हेर्नुहोस् यतातिरको ठाउँ है, यतातिरको दृश्यहरू चाहिँ यस्तो छ, हेर्नुहोस् गाइज। अनि यति कुरा हो कि साथीहरू होइन, यहाँको एउटा यस्तो छुट्टै महसुस छ कि गर्मी मात्रै हुन्छ, गर्मी मात्रै हुने महसुस, फेरि अरू त केही पनि होइन क्या। यस्तो महसुस छ, गर्मी मात्रै हुने महसुस हो, अरू त त्यही हो साथीहरू। हेर्नुहोस् यतातिरको गाउँ ठाउँहरू हेर्नु त कस्तो राम्रो बेग्लै बब्बाल राम्रो छ है गाइज। ए हेर्नुहोस् त, आज चाहिँ यो ठाउँमा आउँदै गरेर बोल्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने यो एउटा छुट्टै खुल्ला ठाउँ, एउटा राम्रो ठाउँ पनि छ है। हेर्नुहोस् त कस्तो राम्रो बबाल छ गाइज। अनि अगाडि मेरै अगाडि फेरि यति ठुलो रुख पनि छ यहाँनिर चाहिँ है। धानहरू यतातिर यस्तो छ। यहाँ चाहिँ एक्लो घर छ, त्यही एक्लो घरमा कोही पनि बस्दैन र एक्लो म पनि छु साथीहरू, के गर्नु है। अनि आज चाहिँ मैले यसरी भ्लग बनाउँदाखेरि कस्तो देखाउँछ होला भनेर सोचिरहेको छु कि आज मैले धेरै पटक भ्लग बनाएँ, तर भ्लग बनाएर चाहिँ मैले हेर्न सक्नुहुन्छ यहाँ अगाडि फेरि बेलौती पनि छ है साथीहरू, हेर्नुहोस् त यति धेरै छ। अनि ऊ त्यहाँनिर फेरि एउटा है केरा पनि ढलिरहेको रहेछ। अब मान्छे नभएको ठाउँमा होइन हात हाल्नु हुँदैन, केही पनि हाल्नु हुँदैन हात, त्यसो भएको कारणले गर्दाखेरि गाह्रो हुन्छ, गाली खाइन्छ है। यतातिरको हेर्नुहोस् त ठाउँ कस्तो राम्रो घरहरू बनिरहेको चट्ट पारेर है। हेर्नुहोस् त यो चाहिँ के रहेछ यस्तो यति धेरै बेसार जस्तै, पुरै बेसार जस्तो छ यार यो त पुरै साथीहरू, हेर्नुहोस् त यस्तो छ। अनि आज चाहिँ म यस्तो यो ठाउँमा छु कि जहाँ मैले बनाएको भ्लगहरू सम्झनामै रहोस् है, किनभने म आज यो ठाउँमा आएर धेरै किसिमको ठाउँका भ्लगहरू बनाउन नसकुला, नसके तापनि तर मैले आज चाहिँ छुट्टै ठाउँको दृश्य देखाए जस्तो गरेर महसुस गराउने एउटा होइन। अब चाहिँ अलिकति फरक ठाउँमा आएँ, त्यसपछि चाहिँ म यहाँबाट यसरी जान्छु। आज अलिक फरक फरक टाइपको म देखाउन चाहेको छु साथीहरू है, के कस्तो हुन्छ। वाउ, यो चाहिँ मैले उसको सेम मैले कपडाकै देखेँ यार, यो हुँदो रहेछ त, बनाएको रहेछ नि त, यो प्रयास गरेपछि हुँदो रहेछ साथीहरू। सिमेन्टलाई उसमा घोलेर होइन कपडा हालेर बनाएर प्रयास गरेका छन् जे होस् होइन, देखियो। ए अझै पनि बन्नको लागि तयारीमा रहेछ यस्तो। ऊ त्यहाँ देखिरहेँ होइन, हेर्नुहोस् त त्यस्तो राम्रो त्यो बन्दै पनि रहेको छ है। त्योभन्दा अझै फरक आएर ठाउँमा आएर बाटोमा साइकल राखेर यसरी आएको छु है। जानको लागि ठाउँ बाटो छ, तर म एकाबाट हिँडिरहेको छु, किनभने अगाडिका दृश्यभन्दा ब्याकग्राउन्डका दृश्यहरू धेरै जङ्गलका मात्र हुन्छन् कि, त्यसो भएको कारणले गर्दाखेरि सकिँदैन साथीहरू होइन।
आज चाहिँ हेर्नुहोस् है, यस्तो ठाउँ छ। अहिले चाहिँ ठ्याक्कै यो अगाडिको यस्तो साइडको यो दृश्यमा आएको छु। र साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ अनि आजको भलक हैन देखिसक्नुभयो, एक झलक भए पनि। हेर्नुहोस्, एउटा कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु, जहाँबाट जसरी जसले भए पनि ल आज चाहिँ मैले मन खोलेरै भने अरे। हेर्नुहोस् साथीहरू, मेरो घरको ठाउँको स्थान र बसेको ठाउँको म कति जोखिममा छु, हाम्रो समाज कति जोखिममा छ, तपाईँले यहाँबाट हेरेर बुझ्न सक्नुहुन्छ कि म यहाँबाट है यति जोखिममा छौँ हामी। तर हाम्रो यहाँको ओडाले धेरै गरेको छैन, थोरै गरेको छैन, तर ठिक्कको लिमिट मात्रामा काम गर्नुभएको छ। किनभने अहिले चाहिँ यहाँ यस्तो माहौल आइरहेको छ कि यो भदौको महिनासम्म भल आयो भने हैन के कस्तो हुन्छ त। के आज हाम्रो यहाँ अररी धान खेतीपाती गर्ने समय मौसमहरू यहाँ यस्तो थियो कि साथीहरू हेर्नुहोस् है, बदलिएको छ क्या। हेर्नुहोस्, यो यस्तो बदलिएको छ। यतातिर जाली कसले हानिदिन्छ यहाँ है? यहाँ चाहिँ जाली कसले हानिदिन्छ? कसैले हान्दैन अहिले यहाँ। यति घटना यति यहाँनिर यस्तो भइरहेको छ। ऊ परबाट हिँड्ने खोला अहिले यहाँबाट हिँड्छ। अनि यतिसम्म मात्रै जाली हानिदिएको छ, यहाँसम्म यत्रोसम्म गइसक्यो। यतातिर पुरै यतातिर हानिदिएको छ होइन। यतातिर गाउँहरू छिमेकहरू बस्नका लागि अलिकति जोखिममा छ, बस्नका लागि अझै गाह्रो छ। अब योभन्दा माथि गएर म बनाउँछु है त के कस्तो हुन्छ साथीहरू। हेर्नुहोस् साथीहरू, हामी चाहिँ यस्तो ठाउँमा बस्दैछौँ कि जहाँ हामीले अनुमान गर्न सक्दैनौँ। तर अहिले चाहिँ बस्न लागेको हामी। मेरो घर यति पुरानो थियो साथीहरू, यति पुरानो, 2062 सालमा हालेको मेरो घरको जग, मेरो घर हैन कुन अवस्थामा कुन परिस्थितिमा छ, तर मलाई थाहा छ साथीहरू, मेरो घर त्यतिखेरको यो समयमा चाहिँ 2062 सालमा चाहिँ ऊ परदेखि खोला हिँड्थ्यो भने यहाँ चाहिँ पुरा खेत लगाएर, यहाँ चाहिँ पुरा खेतहरू लगाएर खाने गरिन्थ्यो है, खाने गरिन्थ्यो। अनि आज चाहिँ यहाँ 2083मा यो गति छ हैन, 2083मा यो गति छ, यहाँसम्म खोला हिँडिरहेको छ। अब चाहिँ आउने पुस्तालाई चाहिँ के कस्ता दृश्यहरू ठाउँहरू देख्छन् त। अब हेर्नुहोस्, थोरै भए पनि म आज तपाईँको माझमा यस्तो कुरा लिएर आएँ। आज यो गोरु यहाँ छ, चरिरहेको छ, भोलिको दिन नहुन सक्छ है, किनभने अर्को ठाउँ चर्न सक्छ, अर्को ठाउँ चर्न सक्छ। त्यस्तै साथीहरू हेर्नुहोस्, यतातिरको मैले खुलेर कुरा भने देखाउन चाहेँ है। यो ठाउँ हेर्नको लागि राम्रो छ हैन, राम्रै छ, तर हेर्नुहोस् के छ के छ आखिरी हैन। 2060 सालदेखि यहाँ यति ठुलो ठाउँ थियो, तर त्यतिखेर मैले 2060 सालमा त्यतिखेर मैले पहिल्यै हैन, मैले त्योभन्दा पहिला अलिकति केही बुझेको भए, केही गरेको भए अलिकति केही हुन्थ्यो, तर सकिएन। युट्युबको बारेमा केही कुरा जान्ने, केही कुरा नजान्ने, केही कुरा जानिएन, भएन। तर केही वर्ष अगाडि पनि प्रयास गरिरहेको थिएँ। हेर्नुहोस्, मैले भन्थेँ नि त्यहाँको ठ्याक्कै यस्तो साइडमा भनेको थिएँ नि, हेर्नुहोस् यति छ यो खोला र यो खोला जोड्नको लागि अब कति टाइम लाग्ला। हेँचीबाट खनेर हेँचीबाट फत्त आयो त सजिलो छ है। हेर्नुहोस् त, यति यति ढिक छ, त्यहाँबाट लिएर यहाँसम्म त यति यति ढिक छ। हेर्नुहोस्, यति यति यो मिल्यो भने यतातिरको गाउँ एकदम जोखिममा हुन्छ साथीहरू है। त्यस भएको कारणले गर्दाखेरि जाली त्यहाँ हानिदिएको छ, यहाँ यति यति मात्र छ है, यस्तो छ। अनि एकदमै डरलाग्दो भइरहेको छ साथीहरू होइन। अबको समयमा चाहिँ त्यो सिमलको बोटो छ नि, म अर्कोचोटि भलग बनाउने बेला अहिले त्यो सिमलको बोटो त्यहाँ छ र यहाँ खोला छ, कतिको सेन्टीमा छ होला त है साथीहरू है, छैन धेरै।
10-15 मिटर छ, यतिसम्म छ साथीहरू है। हेर्दाखेरि राम्रो छ जङ्गलहरू ठाउँहरू, तर खोलाले पुरै सोखा बनाइदिइसकेको छ है, पुरै खाइदिइसकेको छ कि। अब यहाँनिर हाम्रो वडाले काम गर्नुपर्छ, किनभने चाहिँ हाम्रो वडा अलि बलियो र जागा रहनुपर्छ, हाम्रो ठाउँको लागि बजेट दिनुपर्छ। अरू यो हाम्रो ठाउँ गाउँका जति पनि चाहिँ खबर पाउन सक्नुभएको होस्, सेयर गर्न नबिर्सनुहोला, जहाँ हुन्छ सेयर गरिदिनु होला। यो ठाउँ हामीलाई अवश्य जाली हान्न जरुरी छ, यसको लागि हाम्रो चाहिँ निकास हुनुपर्छ। बस आजको रिपोर्ट यही नै छ। Bye bye.